हेलो गाइजहरू, गुड मर्निङ है। आज चाहिँ म अब घर फर्किँदैछु फुपूको घरबाट। जाने हो। ल गाइजहरू, अब चाहिँ चट्ट लागेर घर फर्किन्छु। मेरो 5 दिनको बसाइ धेरै रमाइलो भयो। फुपूहरूसँग हाँसी मजाक घुमी घुमाई होइन, रमाइलो भयो। अब चाहिँ टक्क बिदाबारी लिएर यहाँ ब्याग स्याग प्याक गरिसकेँ। म जुत्ता सुत्ता लाउन मात्रै बाँकी छ, सुत्ता चाहिँ लाउँदैन जुत्ता। ल गाइजहरू, गफ गर्दै जानुपर्छ ल हामी। Are you ready to गफ गर्न? ल म जुत्ता लाउँछु है गाइज। ल गाइजहरू होइन, म चाहिँ अब यहाँ ठुली फुपू के साइली फुपूहरूलाई बिदा माग्न आएको। फुपू कता जानुभएछ भाइ? यसो फु छैन, कति चिप्लो हो लेउ लागेर। ल गाइज है, अब चाहिँ लाग्छु म।
कुनै फुपूले छोडिसक्यो है तिमीलाई खरेलाई।
अँ जानुभयो। ल मेरो बबी फुपू, म जान्छु ल, राम्रोसँग बस्नु।
ओके बाई बाई।
ल यसो फुपूलाई म यहाँ फोन गर्छु एकचोटि।
मोबाइल लिएर गएको छैन, छैन मोबाइल बोकेर गएको होइन, त्यो खेतमा गयो क्या माथि।
ल फुपूलाई गयो भन्दैन, फुपूलाई गयो भन्दैन है।
ल
ल गाइजहरू, म चाहिँ लागेको है।
ल मलाई नदेखाऊ है,
ल बाई। तपाईँ यति राम्री फुपूलाई म देखाउँदिनँ होला त।
नदेखाऊ यहाँ।
ल गाइजहरू लाग्यो है। अब मेरो यात्रा चाहिँ बिर्तामोडको बुट्टाबारीदेखिको बर्दिवाससम्म हुन्छ। अगाडि फुपू हुनुहुन्छ, म फुपूलाई लिएर।
छैन पानी एकछिन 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 सबै भिजेको छ पछाडि।
ल बिर्तामोड आएँ है म यता फुपूहरूको बिर्तामोडतिर अगाडि है बिर्तामोडको। ल यो दुईजना दिएको ल गाइज है, पेट्रोल सेट्रोल हालियो। अब मेरो खैरेले पनि खाजा खायो। अब चाहिँ यहाँदेखिको मेरो यात्रा नन स्टप नै गर्ने कोसिस गर्छु। ल साथीहरू, म फर्किने क्रममा दमक आइपुगेँ है। छैन लादुमा गीत कस्तो छ तपाईँको? हेरेर म मात्रै भयो है, अरू पनि हुनुपर्ने भन्ने।
ल गाइज है, यो झरीमा चाहिँ अफ सिजन हुँदो रहेछ होइन, कोही पनि नआउँदो रहेछ, मान्छे सुनसान छ, म मात्रै आएको छु है। अनि click photo with your salary camera contact with. अहिले चाहिँ कोही पनि आउँदैन। ए किन अफ सिजन हो यो?
हजुर।
अहिले चाहिँ के कतिखेर आउने हो? अफ सिजन हो यो?
होइन।
मान्छेहरू चाहिँ कुन महिनातिर आउँछ?
जहिले आउँछ।
जहिले आउँछ है, तर आज छैन क्या कोही पनि,
टाइम भएको छैन नि त।
टाइम भएको छैन। ए ल गाइस यही हो, म चाहिँ भित्र गइनँ है। ल म चाहिँ अब यतैबाट फर्केँ, यसो जाउँ न त देखाइदिउँ भनेर सोचेको थिएँ, कोही पनि रहेनछ। म चाहिँ अब यता बाटो हुँदै निस्किन्छु है। ठ्याक्कै 10 पनि बज्यो है। त्यो चाहिँ म घर फर्किने क्रममा चाहिँ यसो बसेर हेरिदिउँ न भनेको, म मात्रै खतरा रहेछु क्या हो मान्छे, म मात्रै रहेछु यहाँ, यस्तो बेला न बेला हिँडिदिने कि होइन। ल एनिवे साथीहरू यस्तै छ होइन। यहाँ पनि अब अरू पनि अब मेरो साथी भइदिएको भए होइन कति राम्रो हुन्थ्यो होला, अब छैन। अब म फेरि होइन मेरो यात्रालाई चाहिँ निरन्तर दिन चाहेँ। फेरि म इटरी हुँदै धरान निस्केर चाहिँ घर फर्किन्छु है। ल गाइस, धेरै बाटोको भिडियो के बनाइराख्नु होइन, बाटो सबैलाई थाहा भएको कुरा हो नेपालको बाटो। ल यस्तै छ। आज चाहिँ म घुम्दै आउने क्रममा चाहिँ होइन इटरी चोकदेखि पूर्व जाँदाखेरि तपाईँको यता मलाई खास एक्ज्याक्ट लोकेसन थाहा भएन, म यहाँ सोध्ने छु।
ए त्यो मिलन चोक भन्नु, मिलन चोक, मिलन चोक के अरे बजाज सोरुमबाट दक्षिणपट्टि डिबिएम स्कुल,
मिलन चोकदेखि चाहिँ होइन त्यो हामी चाहिँ पूर्वतिर जान्छौँ नि इटरीदेखि, अनि त्यहाँ चाहिँ अगाडि आइसकेपछि मिलन चोकको बजाज सोरुमदेखि चाहिँ राइट लाग्ने है, उता इटरीबाट आउँदा चाहिँ पूर्वतिरबाट आउँदा चाहिँ लेफ्ट लाग्ने, अनि अलिकता अगाडि आएर तपाईँको ठ्याक्क तिनतिर बाटो हुन्छ, दुईतिर छुट्टिएको बाटो, त्यहाँदेखि आउँदा चाहिँ मैले एउटा साह्रो राम्रो ठाउँ पाएँ कि तपाईँहरूलाई म यो ठाउँको भिजिट देखाउँछु। अगाडि हेरेर तपाईँहरू नझुक्किनु होला होइन, तपाईँलाई म यो भित्रको चिजहरू म देखाउँछु है त। अनि यहाँको म सकेसम्म कोसिस गर्नेछु यहाँको ओनरसँग पनि कुरा गर्नका लागि। तपाईँलाई इन्ट्रान्समा हेर्नुहोस् है, फुलै फुलले स्वागत गर्छ होइन। यो काउन्टर भएको तपाईँहरूको बस्दै गर्दाखेरि तपाईँको यो यहाँनिर देख्नुभयो बस्ने स्पेसहरू, तपाईँको यहाँ सबै फुलै फुल देख्नु सक्नुहुन्छ। यहाँ बस्नको लागि चाहिँ धेरै राम्रो छ है। यहाँ मैले देखाएँ तपाईँहरूको, यो मात्रै नभएर स्पेस यसको एकदम ठुलो छ है। यहाँबाट म फेरि बाहिर निस्किन्छु होइन। अब यस्तो हरियालीबाट तपाईँ निस्किँदै गर्नुहुन्छ, चट्टै फुलै फुलबाट चट्टसँगले हेर्नुहोस्। यहाँ त सानो बाबुले नि मजाले लिइराख्नु भएको छ उहाँ फुलहरू हेर्दै। यहाँबाट आउँछु, तपाईँको बस्ने ठाउँहरू पनि राम्रो छ है। एकचोटि यहाँनिर सजावट डेकोरेसनहरू हेर्नुहुन्छ। यो चाहिँ किचन साइड होला होइन सर? किचन साइड होइन यो, देख्न सक्नुहुन्छ। यहाँ पुरै प्लान्टै प्लान्ट छ। यहाँ आएर होइन तपाईँले एकदम मनोरम आफ्नो इन्जोय गर्न सक्नुहुन्छ है। यहाँ यो भित्र पनि फुलै फुल हो।
भित्र होइन, भित्र रुम हो, यता चाहिँ हो।
ए तपाईँलाई म अरू पनि देख्नु सक्नुहुन्छ, यहाँ नर्सरी जस्तै छ सब कुरा है।
हेर्नु न यो प्लान्टहरू यो चाहिँ हेर्नु न प्लान्ट
प्लान्टहरू हेर्नुहोस् है, तपाईँको यहाँनिर छिर्दाखेरि पनि हेर्नु यहाँ अनेक थरीको यो देख्न सक्नुहुन्छ है। यता हाम्रो भित्र पनि छ यहाँको, हेर्नुहोस् यहाँभित्र चाहिँ उहाँहरूले पुरै डेकोरेसन गरेर राख्नु भएको छ, किनभने मेरो अहिले जुत्ता हिलो छ होइन, पानी परेको बेला हेर्न सक्नुहुन्छ है।
सजाट सजाट
अब म यता हुँदै तलतिर पनि लाग्छु। यहाँ तलतिर यहाँबाट चाहिँ तपाईँको सिँढी झर्दै म एकैचोटि पछाडिको साइडबाट जान्छु है, तपाईँहरूलाई देखाउँछु, हेर्नु होला, देखिसक्नु भएको छ है यो प्लान्टहरू होइन। चट्ट घुम्ने यहाँ भिडियो फोटो खिच्नेदेखिको लिएर बसेर खानालाई एकदम शान्त वातावरणमा एकदम राम्रो छ है। देख्न सक्नुहुन्छ। यतातिर त यस्तो यस्तो सानो सानो कटेजहरू पनि छ। चाहिँ अब यो साइडबाट जान्छु होइन, यसरी सानो सानो कटेजहरू पनि देख्न सक्नुहुन्छ होइन। यसरी ल यस्तै हरियालीमा चट्ट बसेर इन्जोय गर्न सक्नुहुन्छ है। यदि कोही पनि इच्छुक हुनुहुन्छ यस्तै राम्रो वातावरणमा राम्रो ठाउँमा बसेर आफ्नो इन्जोयमेन्ट गर्न चाहनुहुन्छ भने
चुरोट ल्याउन सुन्दैन, चारवटा चुरोट।
प्लिज welcome है। हुन त म चाउरी चाउरी बुढो परिसकेको छु, तपाईँहरू चाहिँ आउन तन्देरी हुने मान्छे।
इटहरी आउँदाखेरि चाहिँ त्यसो भने सम्झिनु होला। उहाँ मामाको भान्जा म चाहिँ नै इटहरी बालकुमार राई भनेको मै हो, मेरो प्यारो भान्जा, नामको मात्रै भान्जा होइन, राई भएर भान्जा हो।
इटहरी आउँदाखेरि
अब इटहरी आउँदा सम्झिनु होला, यहाँ मेरो दाइको होइन, मेरो जस्तो शुभचिन्तक दाइको हो, मेरो चाहिँ होइन। अब भान्जा भनेको धेरै मेरो चाहिँ नि एकदमै हाम्रो पुराना त्यो साइनोको भान्जा होइन, उहाँ पनि राईको छोरो हो, राईको, त्यही भएर भान्जा हाम्रो एकदम मन मिल्ने, पर्दा सहयोग गर्ने, इटहरी आउँदा उहाँको घर जाँदा मलाई सहयोग गर्ने त्यस्तो हो। उहाँको गाउँमै चाहिँ नि मेरो कान्छोरी पनि पढिरहेछ, त्यही भएर पनि एकदमै त्यस्तो छ। ल ल जय नेपाल।